सेक्टर ए को स्कुल नजिकै यतापट्टि हाम्रो चिरन सरको क्लिनिक थियो। यो बाटो हुँदै सेक्टर ए को स्कुल अनि माथि एनएच स्कुलतिर पनि जाने गरिन्थ्यो। अब मेरो आजको दिन चाहिँ आज ठ्याक्कै माता तीर्थ औँसी पनि हो। सम्पूर्ण सम्पूर्ण संसारभरि रहेका आमाहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
झम्के फुली नाकैमा फुलाकी, यसपालि त घरबारै होला कि, यसपालि त घरबारै होला कि। घरको छानो बर्खामा चुइँदैन, घरको छानो बर्खामा चुइँदैन, यो ताराले घरबारै हुँदैन, यो ताराले घरबार हुँदैन। घाँसै काट्नु तिन काल्ला खुर्केर, घाँसै काट्नु तिन काल्ला खुर्केर, तिम्रो जोबान गइसक्यो हुर्केर, जोबान गइसक्यो हुर्केर। आकाशैमा के मचिल जस्तो, आकाशैमा के मचिल जस्तो, तिम्रो माया मौरीको खिल जस्तो, तिम्रो माया मौरीको खिल जस्तो।
नमस्ते सबैजनामा। आज चाहिँ पुरानो सेक्टर A2 निवासी हट नम्बर 39 मा बसोबास गर्नुहुने समीर गुरुङ साथसाथै भाउजू सृष्टि गुरुङको छोरी जेनिसालाई चाहिँ आज 10 वर्ष पुगेर, 10 वर्ष पार गरेर 11 वर्षमा टेक्दै हुनुहुन्छ। आज मे 10। आज चाहिँ फेरि ठ्याक्कै ह्याप्पी मदर्स डे पनि, आमाको मुख हेर्ने दिन या निकी तीर्थ औँसी, माता तीर्थ औँसी होइन आज। विशेष गरी त यो संसारभरि रहेका माताहरू सम्पूर्णलाई एकदमै हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको आशीर्वाद सधैँभरि सम्पूर्ण नानीहरूलाई लागिरहोस्। यसो भन्दै गर्दाखेरि संसारकै सबैभन्दा प्यारो शब्द पनि आमै हो। आमाहरूले चाहिँ विशेष गरी अब यसो नानीहरूले टाढा टाढा रहेर पनि यो ठाउँलाई माया गर्नुहुन्छ, यो ठाउँलाई बिर्सिनु भएको छैन। सम्पूर्ण भरिसके क्याम्पमा रहेका हजुरबुवा हजुरआमा, अपाङ्गता भएका साथसाथै दीर्घ रोगीहरूको लागि सहयोग गरिराख्नु भएको हुन्छ। मैले यसो भन्दाखेरि म एक माध्यम हुँ। उहाँ टाढाबाट जसले पठाउनुहुन्छ त्यो पैसाहरू चाहिँ पारदर्शी तरिकाले तपाईँहरू माझ पुगोस् भन्ने खातिर आज पनि हामी डे केयर सेन्टरमा छौँ। फेरि यसो भन्दै गर्दा नानीको नाम, अब नातिनीको नाम जेनिसा गुरुङ है। पहिला भुटान चाहिँ उहाँहरू दागाना ब्लक खिबेसा, अनि हाल चाहिँ उहाँहरू अमेरिकाको मिनिसोटा स्टेटमा बसोबास गर्दै हुनुहुन्छ। जति नै टाढाबाट उहाँहरूले सम्झेर तपाईँहरूलाई आफ्नो बनाउनु खोज्नु भएको छ, तपाईँहरूले पनि त्यसरी नै मनैदेखि आशीर्वाद दिनुहोला। यसो भन्दै गर्दाखेरि ह्याप्पी बर्थडे सबैजनाले जेनिसा गुरुङलाई भनिदिनु है। तपाईँहरूमाझ यो सुरुवात गरिदिनुहोस् त, सल्काइदिनुहोस् त मम्मी। एक एकवटा यसो गरेर सबैले लु, happy birthday to you. Happy birthday to you. Happy birthday, dear. Happy birthday to you. Happy birthday. जेनिसालाई जन्मदिनको लाखौँ लाख शुभकामना। Many more happy returns of the day, Jenisa नानी। जन्मदिनको लाखौँ लाख शुभकामना। नानीले चिताएको हरेक कुराहरू पुगुन्। फेरि पनि many more happy returns of the day, Jenisa Gurung.
Happy birthday to you. फेरि पनि many more happy returns of the day Jenisa Gurung. साथसाथै समीर दाजुलाई पनि एकदमै धन्यवाद, भाउजूलाई पनि, साथसाथै सम्पूर्ण माताहरू जति भए पनि यो संसारमा उहाँहरूको मुहारमा खुसी देख्न पाऊँ, सुखी देख्न पाऊँ भन्दै मैले स्टार्ट गरेँ। मनैदेखि आशीर्वाद दिनुहोस् है हाम्रो जेनिसा गुरुङ नातिनीलाई, उहाँको परिवारलाई पनि सुख होस्, शान्तिले छाओस्। साथसाथै माताहरू जति पनि यो संसारभरि हुनुहुन्छ आमाहरू, उहाँहरूलाई पनि सुख शान्ति होस् सधैँभरि। Welcome हजुर।
जेनिसा बहिनीलाई राम्रो होस्,
हस् हस्। अर्को वर्ष पनि यसरी तपाईँहरूलाई सम्झिनु पुगोस्, उहाँहरूको परिवारलाई। हजुर हजुर, पुरानो सेक्टर A2 निवासी।
माता पिता औँसीको दिन शुभकामना यो
हस् हस् हस्, जेनिसा गुरुङ, हजुर नातिनी
जेनिसा गुरुङलाई धन्यवाद होस्, राम्रो होस्, जय जय होस्। काठियाको आगो पनि यस्तै गर्नु,
हो। आगुन पनि पुगोस् यसरी नै बाँड्न।
यस्तै पुगोस् सरले, सधैँभरि यस्तै गर्नु पाउनु।
हजुर हजुर, हस् हस् हस्,
Thank you sir.
Welcome. हाम्रो बिच बिचमा बोर्डिङ पढ्ने मम्मीहरू पनि हुनुहुन्छ, कसै चाहिँ अम्लाले पनि काम चलाउँदै हुनुहुन्छ। धन्यवाद मनैदेखि। हस् हस् हस्, धन्यवाद। हजुर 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 हस्।
म्याडम म पनि यहीँ छु,
ए तपाईँ पनि आउनुभयो?
महिलाहरू पहिला थाप्दैछु।
ल ल ल,
ल हजुर, धेरै धन्यवाद हो। यो विश्वको कुना काप्चाबाट सरदारजीले आज चामल किनेर
ए हस् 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 हस्। ल मनैदेखि आशीर्वाद दिनुहोस्। मैले यसो भन्दै गर्दाखेरि माताहरूलाई मात्र होइन, बुवाहरूलाई पिताहरूलाई पनि सम्झिरहेको छौँ है। जति पनि माता पिताहरू हुनुहुन्छ यो संसारमा, यो संसारबाट पक्कै पनि उहाँहरूले हरेस नखाउन् सबै माता पिताहरूले,
माता पिताहरूले
माता पिताहरूले। हजुर हजुर, पुरानो भयो भनेर हेर्दै हुनुहुन्छ क्या? चल्छ है, चल्छ।
हुन्छ त्यो रहने होइन। जेनिसा गुरुङ।
हजुर हजुर, जेनिसा गुरुङ, उराङबा खुद्नाबारी, हामी कहिले पनि यो ठाउँ त्यो ठाउँ भनेर छुट्याउँदैनौँ बुवा।
हराउँछ मासेङ्गे तल्यौँ।
ए हराउँछ है, हराउँछ। तपाईँहरूको आशीर्वाद लागोस्, अर्को वर्ष पनि यसरी नै दिन पुगोस्। काका पनि खुसी हुनुहुन्छ।
ठिकै छ, सबैलाई राम्रो देखाइ। ल बुढी छैन, कोही छैन, नानीको हेरिहाल। म यहीँ छु। हजुरहरूले धेरै सेवा गरेछ, 500 रुपियाँ थापेको छु मैले यहाँ। मलाई पनि दिनु ल।
लु बुवा, फेरि पनि many more happy returns of the day Jenisa Gurung. बिच बिचमा कति धेरै अझै पनि आउनुहुन्छ, फेरि पनि हामी उहाँहरूलाई दिने नै छौँ। मैले भन्दै थिएँ हाम्रो अधिकारी बुवा आउँदै हुनुहुन्छ, जतिजना पछाडि आउनुहुन्छ उहाँहरूलाई पनि दिनेछु। उतापट्टि बुवाहरू पनि हुनुहुन्छ दुईजना। यतापट्टि कोही आउनुभयो अहिले? ए उत्तम दाईलाई मैले अघि दिएको,
मरे पनि हुन्छ र हुन्छ।
अनि अर्को देमालाई मैले दिएको छुइनँ। ए हो,
छैन छैन छैन,
तपाईँलाई दिएँ कि दिइनँ भन्नुहोस् त?
खै मिठाई त खाइराखेको छु, कोही कोही त पैसा चाहिँ गोजी छाप्नु छाप्नु त
पैसा छाम्नुहोस् त गोजी। बुवा नमस्ते।
मलाई दिएकै छैन। मैले सोचिराखेको थिएँ त के को दिएको छु?
सबै गोजी।
नमस्ते बुवाहरू। आज चाहिँ जेनिसा गुरुङको नातिनीको जन्मदिन है।
धन्यवाद छ, आशीर्वाद भव, सुखी रहोस्,
हस् हस्, हुन्छ दाजु, हुन्छ। विनोद दाजु नमस्ते। दाजुलाई पनि। दाजु, मैले यसो भन्दै गर्दाखेरि ती अप्ठ्यारो सङ्घर्षको दिनहरू थिए नि पहिला, त्यो बेला पनि कसै कसैको सानो सानो सहयोगले मान्छेमा परिवर्तन आउँछ भन्ने म चाहिँ त्यो अवस्था आस्था राख्छु। दाजुले पनि, समीर दाजु, आज जुन नानीको जन्मदिन हुँदैछ होइन, समीर दाजुले पनि तपाईँ त्यस्तो अवस्थामा हुँदा पनि उहाँले ग्यास चुल्हाहरू किन्ने लगभग लगभग खर्च लगाइदिनु भएको थियो, सहयोग गरिदिनु भएको थियो। आज हेर्नु, हिजोको त्यस्तो अवस्थाको विनोद दाजु आज यो अवस्थामा हुनुहुन्छ। समीर दाजुलाई पक्कै पनि सानो कुराले मानिसमा यति धेरै परिवर्तन आउँछ। तपाईँको त्यो सानो सहयोगले यति ठुलो परिवर्तन ल्याउनु भएको छ। दाजुलाई पनि धन्यवाद, दाजुलाई पनि राधे राधे है।
म भाइलाई के भन्न चाहन्छु भने यो चिज चाहिँ म एक्लो भएर को छ र के हुन्छ र भोलिको दिनमा भन्ने मान्छे आज मेरो पनि केही रहेछन् भन्ने हौसला बढ्यो। ती सहयोगी दाताहरूले मलाई केही सहयोग गरेको र छ रहेछन् मेरो पनि, मैले पनि कोहीदेखि डराउनु पर्ने रहेछ र कोहीदेखि लजाउनु पर्ने रहेछ म पनि भन्नेपट्टि लागेको छु।
हस् हस् दाजु, ल दाजु। करिब करिब बिहानदेखि बेलुकासम्म नि यो प्लास्टिकहरू उठाउँदै हिँड्नुहुन्छ है तपाईँहरू। बाउ छोरा?
दाजुको छोरा।
दाजुको छोरा। मैले खासैमा भन्नु खोजेको क्याम्पमा यति धेरै लागु औषधमा लिप्त भइसकेको छ युवाहरू, नचोरोस् नढाँटोस्, कमाएर खान पाइयो क्या, त्यस्तोलाई सम्मान गर्छौँ है। खाना खाए नै है तपाईँहरू पनि। हस्, तपाईँले त पाउनुभयो नि। हस्, लु भाउजूलाई पनि फुलसहित दिएको छु है मैले।
ह्याप्पी बर्थडे नानी, तपाईँको जीवन जेनिसा गुरुङ बहिनीलाई अनि भाइलाई बहिनीहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी वृद्धाश्रममा भाइद्वारा तपाईँहरूले धेरै सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको जीवनमा फलोस् फुलोस्, नानीको जीवनमा पनि धेरै राम्रो पढाइहरू कुनै दिनमा पनि शिरहरू नझुकेको होस् भन्दै ह्याप्पी बर्थडे नानी तपाईँलाई।
हस् हस्, हुन्छ, thank you भाउजू। दाजु नमस्ते, ढिलो हुनुभयो क्या? ए हो, ढिलो आउनेको लागि पनि छ नि त है। आज चाहिँ जेनिसा गुरुङको चाहिँ जन्मदिनमा है। सबैभन्दा धेरै खट दिनुहुन्छ ड्याडीलाई पनि फुलसँग दिएको छु है ड्याडी। ल
ल आशीर्वाद लागोस्।
नानी जेनिसा गुरुङलाई चाहिँ मनैदेखि दिनुहोस् आशीर्वाद।
आशीर्वाद लागोस्, राम्रो होस्, सुख शान्ति होस्, धेरै पढोस्, इन्जिनियरसम्म होस्।
हस् हस् हस्।
बुढो कुकम्यानदेखि आशीर्वाद लागोस् है।
हस्। पुरानो सेक्टर A2 hut number 13 निवासी, हाल अमेरिकाको मिनिसोटामा हुनुहुन्छ। पहिले भुटान दागाना ब्लक खिबेसा। यसो भन्दै गर्दाखेरि हामीले खाना नखाने, उपासमा बस्ने हजुरबुवा हजुरआमाहरूको लागि चाहिँ फलफुलहरू पनि जुटाइसकेको छौँ। पत्री क्याम्पमा रहेको गुम्बा पनि जीर्ण अवस्थामा पुगिसकेको छ। हामीले सदैव भन्ने गरेका छौँ, हामी मन्दिर, गुम्बा, चर्चहरू सम्पूर्ण धर्महरू एउटै हो जस्तो लाग्छ। शिव मन्दिर क्याम्पको नानीको जन्मदिनको दिन चाहिँ हामीले मन्दिरमा प्रसाद चढाउँदै अगाडि गणेश भगवान, शिवजी भगवान, सम्पूर्ण भगवानहरूले, देवी देवताहरूले नानी जेनिसालाई आशीर्वाद दिउन्, साथसाथै उहाँको परिवारलाई पनि आशीर्वाद दिउन्।
हस्। गोविन्दाय नमो नमः।
हस् दाजु, thank you. ल है सर, लिनुहोस् है। मैले अघि पनि भने जेनिसा नानीको चाहिँ जन्मदिनमा उहाँको बुबा
समीर दाजु साथसाथै सृष्टि भाउजूको तर्फबाट है।
ए ल, होइन, अब उहाँलाई हामी आशीर्वाद दिन्छौँ।
हजुर।
उहाँको आयु पुरा होस् होइन, आयुष्मान भव, सुखी रहन्, विद्या धेरै पढ्नु, ठुलो मान्छे बनुन्।
जेनिसा गुरुङ।
देविका गुरुङलाई उसलाई हाम्रो आशिष, सबैजनाको आशिष लागोस्, सुख होस्, शान्ति होस्। उनको अब पढ्न विद्या धेरै आओस् होइन।
हजुर।
अनि अब भगवती माताले उहाँलाई रक्षा गरून्, सदा दिन रक्षा गरून्। जय जय होस्, कल्याण होस्, सुखी रहन्।
हुन्छ। मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ, आज चाहिँ जेनिसा नानीको जन्मदिन अनि ठ्याक्कै आज चाहिँ माता तीर्थ औँसी पनि रहेछ। तपाईँहरू आमाहरू सम्पूर्णलाई है सदैव हाँसी खुसी देख्न पाऊँ। यसो भन्दै गर्दाखेरि बुवाहरूलाई रिस नउठोस्, बुवाहरू पनि सधैँभरि खुसी हुनुहोस् है। जेनिसा गुरुङलाई जन्मदिनको शुभकामना भित्र मनैदेखि दिनुहोस्।
सुख शान्ति होस्, धेरै पढेर विद्वान हुन्।
हजुर हजुर।
जागिरे हुन्, सबै लिएर खानु पुगोस्।
हस्।
उहाँहरूको परिवारलाई पनि सुख शान्ति होस्।
हस्।
अब हामीले दिने आशिष त्यति हो।
हजुर हजुर।
यसै गरी सधैँभरि भेट होस् होइन।
हजुर हजुर।
अनि त्यस्तै छ हौ न।
हस् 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 हस्। केरा त खानु मिल्छ हजुरआमा? ए ए ए ए टोकिराख्नु परेन नि। हजुर हजुर हजुर। हस् हस्। ल है, मैले अघि पनि भनेको थिएँ, आज चाहिँ जेनिसा गुरुङ नातिनी भनौँ न होइन, नातिनीको जन्मदिन हो। उहाँको परिवारहरूले यसरी तपाईँहरूलाई एक छाक भए पनि फलफुल अनि यसो पापान्सय भए पनि सम्झिदिनु भएको छ। मनैदेखि दिनुहोस् आशीर्वाद, ताकि त्यो आशीर्वादले गर्दाखेरि अर्को पालि पनि यसै जन्मदिन पारेर फेरि पनि सहयोग गर्न पुगोस्।
हामी शरणार्थी अब क्याम्पबाट जानेहरूलाई पनि हामी सबै क्याम्पकै हौँ।
हजुर। हजुर।
हामी यहाँ बस्नेहरूलाई उहाँले सम्झिरहेको छ, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
सदा दिन यत्तिकै उहाँहरूलाई पुगिरहोस्, दिइरहनु पुगोस् होइन।
हजुर हजुर।
नानीले साथ दियोस् उहाँलाई, दिन दशा ग्रह दशा नलागोस्, इष्टमित्र दाहिने होस्, सोचेको चिता काम पुगोस्।
हजुर हजुर।
हातेको तागो पुगोस्, पढाइमा अघि बढेर जाओस्, पढेर गएर पाइलट होस् पछि गएर।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद नानी, हामीलाई सम्झेकोमा, हामीलाई यसो फुलफाल खुवाएकोमा।
हस् हस्। भुटान दागाना हो उहाँहरू, ब्लक खिबेसा।
ठिकै छ उहाँले।
हजुर हजुर।
उहाँले थाहा होला।
पहिला तपाईँहरू त भुटान चाहिँ
हामी एउटै ब्लक एउटै हो हामी बेतेनी कटेखाली
ए हजुर हजुर हजुर। बुवा
दागा बेलाको भुटान कुन ब्लक कुन रहेछ?
ब्लक खिबेसा।
खिबेसा ब्लक हो।
ठिकै छ अरे।
हजुर हजुर। गुरुङ उहाँहरू।
के अरे नाम?
समीर दाजु हो होइन, समीर गुरुङको छोरी,
समीरको छोरी।
समीर गुरुङ दाजुको चाहिँ छोरी जेनिसाको चाहिँ आज जन्मदिन।
जन्म दिवस आज।
पहिला चाहिँ तपाईँहरू त कुन क्याम्प, टिमाई क्याम्पबाटै नि हो नि दुवैजना?
तिमीबाट हामी
हाम्रो कोपाहरू sector G, sector B1, sector C, block Beteni नि।
अनि माइला हामी त एउटै ब्लक हो नि, बेतिनी हो त हाम्रो त, एउटै हो त, उनीहरू तल हामी माथि एउटै हो त त।
हजुर हजुर। ए हजुर हजुर हजुर।
दमाखा होइन माइला हामी माथि कत्लेकाली खोला यस्तो हो नि त हामी त।
हजुर हजुर दोमाका। ए
उहाँ लु भन्नु उहाँ के भयो?
धन्यवाद उहाँहरूलाई, चिताएको काम पुगोस्, राम्रो होस्, सुख शान्ति होस्, चन्द्रमा दाहिना बसुन्, बृहस्पतिको पालो शिरमा बसिदिउन्, राम्रो होस्, चिताएको काम पुगोस्, विद्या राम्रो पढ्न पाउन् नानीहरूले, ठुलो मानिस बन्नु परोस्।
उता हेरेर भन्नु घोप्टो होइन उता।
अब हाम्रो आशीर्वाद त्यस्तै हो। चिरञ्जीवी आयु होस्, रोग व्याध नलागोस्, कष्ट नपाउन्, एकदम शान्ति होस्।
हस् बुवा हस् हस् बुवा हस्। लिँदै गर्नुहोस्, पिउँदै गर्नुहोस्, पिउँदै गर्नुहोस्।
पिउनु न यो
बाट भुटानबाट आउनुभएका आर्मी कोपा लडाइँमा लडियो। अब खानापिना तयारी हुँदै एकदम भेज साग छ, तरकारीहरू, अचारहरू बनाएको छौँ, दाल छ, पनिरको सब्जीहरू छ। क्याम्पमा रहेका हजुरबुवा हजुरआमाहरूलाई यो सधैँभरि दर्शाइदिनु भएको या देखाइदिनु भएको माया प्रति हामी एकदमै आभार छौँ। आज चाहिँ विशेष गरी माता तीर्थ औँसीको उपलक्ष्यमा संसारभरिका आमाहरूलाई नमन गर्न चाहन्छौँ। आमा केवल शब्द मात्र होइन, जीवनको पहिलो गुरु हुन्, पहिलो साथी र निस्वार्थ माया हुन् आमाहरू। माता तीर्थ औँसीको पावन अवसरमा सम्पूर्ण आमाहरूप्रति सम्मान, माया र कृतज्ञता व्यक्त गर्दछौँ हामी। आमाको माया आकाशभन्दा विशाल र सागरभन्दा गहिरो नै हुन्छ। उहाँहरूको त्याग, सङ्घर्ष र आशीर्वादले गर्दा नै हाम्रो जीवनमा उज्यालो बनेको छ। पक्कै पनि आमाहरू एकदमै प्यारो शब्द हो। आमाहरू, आमा हुनु भनेको यो संसारको सबैभन्दा ठुलो शक्ति र सबैभन्दा न्यानो माया हुनु नै आमा हुन्। संसारकै सबैभन्दा प्यारो शब्द आमाहरू हुन्। यसो भन्दै गर्दा बुवाहरूलाई पनि सम्मान छ। संसारभरिका माता पिता सबैलाई हामी सरसम्मानले सम्मान गर्न सकौँ, सिकौँ। आज जेनिसा गुरुङ नानीको जन्मदिन हो। 10 वर्ष पुरा पुगेर 11 वर्ष आज मे 10 हो। यसो भन्दै गर्दाखेरि दाजु समीर गुरुङ अनि भाउजू सृष्टि गुरुङलाई पनि सम्झिरहेका छौँ। छोरा सृजन गुरुङको तर्फबाट पनि यो संसारभरि जतिजना आमाहरू हुनुहुन्छ, साथसाथै बुवाहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई शिर झुकाएर नमन भनिदिनुहोस् है भन्दै हुनुहुन्थ्यो। पक्कै पनि नानी पनि ज्ञानी होस्, छोराछोरी नै दुवैजनाले आमा बुवाले भनेको मानौँ, बाजे बोजूले भनेको मानौँ। के पुग्दैन भन्दै गर्नुहोस् है, माग्नुहोस्। यतापट्टि घिउ आयो कि आएन? ए ड्याडी, ए आइसक्यो। ए हस् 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 हस्। दाल आउनु बाँकी रहेछ। ए बुवा तपाईँको घर चाहिँ कतापट्टि हो?
आयाबारी।
आयाबारी हो। ए ए ए ए
तिमी यस्तो खाँदैनौ।
ए ल ल ल है कोपाहरू के पुग्दैन भन्नुहोस् है, म तयार छु। मै पठाइदिनु पर्यो नि। ल यतापट्टि हाम्रो कोपाहरूलाई मोही, घिउ, घिउ कतापट्टि, घिउ पनि ड्याडी उतापट्टि पल्लोपट्टि हाम्रो गङ्गाराम कोपाहरू यहाँ आउँदैछ। ल फेरि पनि हामी many more happy returns of the day Jenisa Gurung. सम्पूर्ण माताहरूलाई माता तीर्थ औँसीको दिनमा शुभकामना छ। तपाईँहरू सधैँभरि हाँसी खुसी रहनुहोस्, यही छ हाम्रो संसारभरिका माताहरूलाई। दाल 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 दाल
दाल चाहिँ यहाँ ल्याउनु है पहिले।
दाल, ओहो हजुरआमाले थर्काइन्, दाल नल्याउनेलाई थर्काइने हजुरआमाले।
यो मैलालीलाई दाल पुगेन है, छिटो जा।
ओहो मैनाली आन्टीलाई पुगेन अरे हजुरआमालाई।
भात अड्किसक्यो, बुढाबुढी भएपछि अड्किन्छ।
ए ए ए ए हस् हस्। लु के पुग्दैन भन्नुहोस् है। हो हो
सबै कुरो पुगेको छ त।
यतापट्टि माताहरूलाई के पुगेन भन्नुहोस् है। चाहिँ मैले माताहरूलाई यसै भिडियो मार्फत भने, तपाईँहरू पनि माता मात्र होइन पिताहरूलाई पनि। अब चाँडो चाँडै नै हामी मन्दिर पनि घुम्न जानेछौँ है। करिब करिब सबै बुवा मम्मीहरू खाँदै हुनुहुन्छ। मलाई पनि भोक लाग्यो, अब मेरो पालो पनि खान लागिरहेको छु। फेरि पनि many many happy returns of the day Jenisa Gurung नानीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। साथै समीर दाजु अनि भाउजू सृष्टिलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हुन्छ हुन्छ, के पुग्दैन माग्नुहोस् है तपाईँहरू पनि है। अब म पनि खान बसेँ, अब ठ्याक्कै तपाईँहरू सँगसँगै। फेरि पनि संसारकै सबैभन्दा प्यारो शब्द आमा, सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको मङ्गलमय शुभकामना। अचार ल्याइदिनुहोस् रे, अचार। अर्को भिडियोको साथ उपस्थित हुनेछु। हजुरआमा bye bye.
Bye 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 bye.
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.